के तपाईँको स्कुटी चाहिँ के भयो नि अनि?
हजुर।
तपाईँको स्कुटी चाहिँ अनि हो कि के हो?
एकदम सस्तो भनिदिने क्या, 5000 6000 भनिदिने एडेप्टर होइन। अस्ति भर्खर किनेको एडेप्टर यार, 1-1.5 महिना भएको छैन।
पानी हल्का उग्रियो होइन, पानी उग्रिसकेपछि अब मेरो यो लास्ट राइड पनि हो होइन, याङ्गोको चाहिँ लास्ट राइड हो। अब म के
Hello.
Hello what's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु साथीहरू। अनि अहिले चाहिँ म यो भैँसेपाटी तर्फबाट चाहिँ एउटा रिक्वेस्ट उठाएको छु, ठ्याक्कै चापागाउँ डोबान्डोतिर जानुपर्ने रिक्वेस्ट उठाएको छु साथीहरू होइन। अनि योभन्दा अगाडि चाहिँ मेरो एउटा भिडियो ग्याप भयो, किन भन्दा मैले कन्टेन्टहरू चाहिँ पुरै खिचेको थिएँ क्या। अनि त्यो कन्टेन्टहरू चाहिँ के कस्तो भइदियो भन्दाखेरि चाहिँ के भइदिएछ भन्दाखेरि मेरो माइक चाहिँ बिग्रियो क्या, माइक बिग्रेको रहेछ होइन। अस्तिदेखि अलि माइकमा प्रब्लम आइरहेको थियो, च्यार च्यार चुरचुर साउन्ड आउने नआउने भइरहेको थियो। अनि कन्टेन्ट चाहिँ दामी नै पाएको थियो, उहाँले पर्मिसन पनि दिनुभएको थियो, च्यानल पनि सब्सक्राइब गरेर गइरहनु भएको थियो। त्यो कन्टेन्ट चाहिँ मैले हिजो आएर चाहिँ यसो हेरेको त साउन्डै छैन क्या। अनि साउन्ड नभएको भएर चाहिँ मैले त्यो कन्टेन्ट चाहिँ हालिनँ साथीहरू होइन। साउन्डै नभएपछि त कसरी हाल्ने कन्टेन्ट, त्यो भएको भएर गाह्रो भयो साथीहरू होइन। अब यो चाहिँ खिचिरहेको छु मैले, फेरि अर्को यो माइक मैले अर्को बनाएर यसो जोडजाम गरेर चाहिँ मैले फेरि बनाइसकेको छु साथीहरू होइन। के कस्तो साउन्ड आइरहेको छ, बायसमा पनि साउन्ड आएको छैन, त्यो चाहिँ थाहा छैन। त्यस्तो त हुनु नपर्ने हो, मैले सबै चेक गरेर हिँडेको बिहान चाहिँ। अनि त्यही हो, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला होइन। अनि अर्को कुरा भनेको चाहिँ साथीहरू, चटपारामा चाहिँ अब चाहिँ भ्लगहरू चाहिँ बबालै हान्नुपर्छ भन्ने चाहिँ मेरो ठम्याइ हो। तर कहिले माइकले धोका दिने, कहिले के गर्ने, कहिले पानी पर्ने, त्यस्तै त्यस्तै भइरहेछ। राइड पनि अब डेली हान्नुपर्ने हुन्छ मैले होइन। अब प्याउटो भइरहेको छ नि त, सबैतिर डाउनफलो चलिरहेछ मेरो होइन। त्यो भएको हुनाले चाहिँ साथीहरू बबाले हान्नुपर्ने हुन्छ साथीहरू होइन। अझै मेरो प्यासेन्जर मित्र माथि नै हुनुहुन्छ, लगभग लगभग 1.8 को उठाएको क्या मैले प्यासेन्जर चाहिँ। अनि चट्ट अब याङ्गो पनि हानिदिनु पऱ्यो एक दुईवटा राइड भनेर चाहिँ मैले यसो उठाएको साथीहरू होइन। अब के कस्तो हुँदो रहेछ चट्टसँगले हेरिदिउँ न त अनि भन्ने कुरा हो साथीहरू होइन। अब साउन्ड क्वालिटीहरू के कस्तो आइरहेको छ होइन। मैले चाहिँ यो एडेप्टर बेचेर मिडिया मोड लिने सोच्थ्यो, तर मिडिया मोड लास्टै महँगो रहेछ क्या। अब यता इन्कम छैन अनि मिडिया मोड मात्रै लाएर त के गर्ने हो र। अनि त्यो भएको कारणले मैले एडेप्टर चाहिँ बेचिनँ। एडेप्टर त नि एकदम सस्तो भनिदिने क्या, 5000 6000 भनिदिने एडेप्टर होइन। अस्ति भर्खर किनेको एडेप्टर यार, 1-1.5 महिना भएको छैन। हुन त फेरि युजमा भनेर होला, तर एडेप्टरको मैले हेरेको 9000देखि तल सेकेन्ड ह्यान्डमा कुनैमा छैन क्या। मैले त केसहरू सबै गरेर 8000 भनेको होइन, 8500 मैले गोप्रो केस अनि त्यसपछि एडेप्टर गरेर, तर एडेप्टर मात्रै पनि 9000 राखिरहेको छ मान्छेले होइन। यही एडेप्टर अहिले नयाँ तपाईँले किन्नु भयो भने 12,000 भन्छ क्या अहिले। अहिले त्यस्तो महँगो भइसक्यो क्या, त्यस्तो भएको छ क्या अहिले एडेप्टरहरू। मिडिया मोड 15,000 16,000 पुगेको छ क्या। त्यो भएको कारणले गर्दाखेरि एडेप्टर मैले लिँदाखेरि अलि अब 10,500 थियो, अहिले 12,000 पुगेको छ क्या। त्यस्तो छ साथीहरू होइन। त्यो भएको हुनाले गर्दाखेरि अलिकति अहिले अब यो ग्याजेटहरू जोड्न पनि गाह्रो छ। अब माइकहरू पनि त्यस्तै महँगो छ। पहिले 2000 2500मा लिइरहेको माइकहरू अहिले 3500 होइन। एसडी कार्डहरू 3000 3500मा लिइरहेको एसडी कार्डहरू अहिले 7000 त्यस्तो त्यस्तो पुगिरहेको छ क्या। अनि कमेन्ट आउँछ 2-4 हजार क्यामेरा भन्छ, 2-4 हजार क्यामेरामा लगानी कति हुन्छ भनेर त त्यो पहिले गर्नुपर्छ होइन, गरेपछि मात्रै थाहा हुने हो साथीहरू होइन। तर नगरे चाहिँ थाहा हुँदैन होइन। अब यतैतिर हो मेरो प्यासेन्जरको लोकेसन, तर प्यासेन्जर कतातिर चाहिँ हुनुहुन्छ भन्ने कुरा हो होइन। काठमाडौँ युनिभर्सिटी होइन त?
हजुर अँ।
यो यता चापागाउँ जानेपट्टि हो?
हजुर।
चापागाउँ जानेपट्टि हो कि कता हो?
चापागाउँ हात्तीबन हो।
हात्तीबन हो? के तपाईँको स्कुटी चाहिँ के भयो नि अनि?
हजुर।
तपाईँको स्कुटी चाहिँ अनि हो कि के हो?
ए, यो यतै छोड्नु पर्ने थियो कि।
ए ल साथीहरू, अहिलेको अवस्थामा भनेको चाहिँ म चट्टसँगले चाहिँ म रफ्तारमा चाहिँ म हिँडिसकेको छु है त साथीहरू। अब हामी उता गएपछि भेट्नुपर्छ है त फेरि। ल साथीहरू, फाइनली मेरो चाहिँ राइड चाहिँ सकिसक्यो होइन। फर्स्ट राइड चाहिँ मेरो कम्प्लिट भइसकेको छ साथीहरू। अब भनेको चाहिँ हामीले दोस्रो राइड हान्नुपर्ने हुन्छ। दोस्रो राइड पनि मेरो याङ्गोमा लागिसकेको छ होइन। अब यो चाहिँ अघि मैले 1.8 लिन गएँ, अहिले यो चाहिँ ठ्याक्कै 1.4 लिन जानुपर्ने स्थिति चाहिँ भइसकेको छ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले म चटपारामा चाहिँ लिन जाँदैछु होइन। अब त्यहाँ गएर चाहिँ यो पनि खासै त्यस्तो टाढाको राइड चाहिँ होइन, नजिक नजिकै राइड हो होइन। त्यहाँ गएर चाहिँ बवालपारामा हामीले चाहिँ प्यासेन्जरलाई उठाएर चाहिँ हिँडाउनु पर्ने हुन्छ साथीहरू होइन। ड्यामका ड्याम दाम छाप्नु पर्ने हुन्छ होइन। आज दाम छापेको छापेकै छ होइन। ठ्याक्क बस्ने फुर्सद छैन क्या। अब यहाँ आएको यहाँबाट लागिसक्यो क्या।
त्यो भएको हुनाले आज चाहिँ अब दाम राम्रै छाप्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको हो होइन। तर यो बाटो यस्तो गाडा हानिदिन्छ नि बाटोले, म्याकडक्स यार, माथिबाट जानुपर्ने यार, म यहाँबाट बाटोले गाडा हानिदियो, बाटोले गाडा हानिदियो साथीहरू होइन। चट्टसँगले मेरो ठ्याक्कै भनेको 1 किलोमिटर हुनुपर्ने, अहिले यहाँ 1.4 को फोनै छ क्या यत्रो हिँड्दा पनि। बाटो चाहिँ यो मास्तिरबाट रहेछ। ल अब म चट्टपारामा चाहिँ उहाँलाई पिकअप गर्नको लागि चाहिँ यहाँबाट जाँदैछु होइन। हात चाहिँ चट्टसँगले हान्नुपर्ने हुन्छ साथीहरू बवाल पारामा चाहिँ। अब फर्काइ चाहिँ कताबाट हुन्छ, यही बाटो फर्काइ हुन्छ कि माथिबाट हुन्छ? बाटो चाहिँ पानी पर्दै हुन्छ, फेरि यो बाटो पनि लोच छ नि त, अनि अलिक खासै पार नदिने खालको छ। अनि त्यो राइड सेयरिङमा अहिले भनेको अब अहिलेको परिस्थितिमा भनेको खासै त्यस्तो ऊ पनि छैन होइन। अब पहिले बोनस धेरै दिन्थ्यो याङ्गोले, अनि जोन सोन केही दिन्थेन। अहिले चाहिँ बोनसहरू कम दिन्छ, जोनहरू दिन्छ। जोनमा पारेर चाहिँ राइड उठाउन सक्यो र दिमाग लाएर उठायो भने चाहिँ फेरि पहिलेको भन्दा नि राम्रो फाइदा छ क्या। किनभने अहिले पहिले 17 राइड हान्दाखेरि 1100 1000 कलेक्सन हुन्थ्यो भने अहिले 17 राइड हान्दाखेरि 2000 2500 2200 चाहिँ कलेक्सन भइरहेछ क्या। त्यो हिसाबले गर्दाखेरि चाहिँ कुरा चाहिँ एउटा एउटै हुन जान्छ साथीहरू होइन। त्यही हो, अब चटपारामा चाहिँ हामी गएर चाहिँ प्यासेन्जरलाई चाहिँ पिकअप गरिदिउँ। अब 600 मिटर मात्रै बाँकी छ। यतातिरको भनेको चाहिँ अलिकति लोकेसनहरू चाहिँ धेरै कन्फ्युज आउँछ क्या यो बाटो भनेको चाहिँ। अनि यो लोकेसन कन्फ्युज आइसकेपछि हामीलाई यहाँबाट जान पनि एकदम गाह्रो हुन्छ। तर फेरि यतातिरको माहौल भनेको चाहिँ एकदम चिल माहौल हो क्या। यहाँबाट चाहिँ सररसँगले हिँड्दा यताउता गर्दा होइन पुरै चिल माहौल हो। यस्तो धुलो धुवा पनि एकदम कम हुन्छ नि त यता। त्यो भएको भएर मान्छेहरू प्रायः जसो यतातिर बस्न रुचाउँछन् होइन। अनि त्यो हो, बाटोहरू पनि एकदम कन्फ्युज कन्फ्युज हुन्छ क्या यताबाट हिँड्दा हिँड्दा त्यस्तै भइरहेको हुन्छ साथीहरू होइन। यसो मिलाएर भ्लग चाहिँ ड्यामका ड्याम हेरिदिनु होला साथीहरू होइन। चटपारामा सब्सक्राइब पनि हानिदिनु होला होइन। हामी ठ्याक्कै अहिले भनेको चाहिँ हामी लगभग लगभग 21,000को हाराहारीमा पुग्न लागेको छौँ। चाँडै 21,000 ड्यामका ड्याम पुर्याउनु पर्ने हुन्छ साथीहरू होइन। त्यो पाराले गर्दाखेरि चाहिँ सब्सक्राइबको चाहिँ एकदम खाँचो छ। त्यस कारणले गर्दा तपाईँहरूले सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला र भिडियोलाई पनि पुरै सेयर गरिदिनु होला है त साथीहरू। ल अब चाहिँ म प्यासेन्जरको लगभग लगभग नजिक नजिकै आसपासतिर आइपुगेको छु होइन। अब फेरि प्यासेन्जरहरू निस्केर बसेको हुन्छ हुँदैन भन्ने कुरा हो क्या। त्यत्रो टाढाबाट लिन आयो निस्केर बसेको हुँदैन, अनि फेरि अलिकति तनाव हुन्छ क्या। त्यो भएको कारणले गर्दा अब यहाँबाट एकचोटि कल नै मार्नुपर्ने स्थिति आउला जस्तो लागिरहेको छ मलाई चाहिँ। भने जस्तै हिजो दिनभरि रुएर बस्नुभयो कि के हो?
अन्त लडाइँतिर नि म कस्तो रुपर्ने।
हो
अन्त
तपाईँलाई त के अहिले मैले लडाइदिएँ भने पनि रुइहाल्नुहुन्छ कि क्या हो?
म त फेरि
के हो लडाइदियो भने रुनुहुन्छ कि हुन्न त?
लडाइँपछि झन् रुइहाल्छ।
हजुर,
लडाइँपछि झन् रुइहाल्छ।
लडाइदिएपछि के हुन्छ?
अन्त दुखेपछि रुँदैन।
ए कहाँ दुख्ने गरेर लडाउने हो त अनि? तपाईँहरू दुख्ने गरेर लड्नु भएको रहेछ
अन्त हिजो म कति धेरै
हो र? अनि तपाईँलाई कोही फकाउन आउनु भएन त?
उसले फकाउँदै थियो, म त नि म त
उसले भन्नाले
साथीले फकाउँदै थियो क्या।
साथीले?
काममा।
साथीले के बोयफ्रेन्डले हो?
काममा हौ।
ए काममा?
जब गर्छु नि त म त अनि।
ए काम चाहिँ के गर्नुहुन्छ तपाईँ?
हिजो त्यो उसमा हो क्या, मार्केटमा हो क्या।
मार्केटमा, सुपर मार्केटमा हो?
अलि 99 सपमा।
हजुर?
99 सपमा हो।
ए कहाँको पसलमा तपाईँ?
आज
कहाँको पसलमा?
यता लगनखेल।
लगनखेल? लगनखेल कहाँनिर भन्नु त?
चिन्नुहुन्छ?
म तपाईँको नचिने भने म तपाईँको त्यहाँ ठ्याक्क किन्नु आउँछु।
के किन्नु?
हजुर?
के किन्नु?
के के पाउँछ भन्नु न 99मा?
किचनको आइटमहरू पाउँछ त्यहाँनिर।
त्यही त किचनकै किन्न आउँछु म।
ल ल ल।
के अनि त्यो 5 लिटरको कुकरहरू पनि 99मै पाउँछ?
कतिको?
5 लिटरको कुकर
कुकरहरू छैन।
के के छ?
कुकरहरू त महँगो पर्छ नि त, त्यही भएर छैन।
अनि 99 राखेपछि त 99मा पाउनु पर्ने होइन र?
छ, 99 भन्दा बेसीको पनि छ, 19को पनि छ।
ए आज चाहिँ छुट्टी तपाईँको?
म नगएको।
ए लगनखेलमा कहाँनिर छ 99 पसल?
रेस्ट गरे क्या।
हजुर?
रेस्ट गरे।
ए छुट्टी लिनुभयो र? ए 99 चाहिँ कहाँनिर हो नि त, त्यही भएर त्यता थाहा हुन्छ नि मलाई।
ए हो। के हो हजुरको नाम?
मेरो त्यहाँ के रहेछ हेर्नु भएन?
ए त्यो बन्द भइसक्यो, मैले हेरेर।
हेरिसक्नुभयो?
आँखा छैन।
त्यो आँखा चिम्ल्याएको छु किन
यहाँ देखाउनु न।
देखाउन्न?
देखाउँदैन।
तपाईँको कि मेरो?
आजको आजको।
मेरो देखाउँछ त्यहाँ।
पानी हल्का उग्रियो होइन, पानी उग्रिसकेपछि अब मेरो यो लास्ट राइड पनि हो होइन, याङ्गोको चाहिँ लास्ट राइड हो। अब म के गर्छु भन्ने कुरा थाहा छैन, उता गएपछि चाहिँ अब घर जान्छु भिडियो एडिट गर्न, या एक दुई राइड इनड्राइभमा म मार्छु कि अलि ठुल्ठुलो पैसाको राइड आयो भने चाहिँ म मार्छु होइन, नत्र म घर गएर भिडियो एडिट गर्छु साथीहरू होइन। अहिले चाहिँ म सानेपा हाइटतिर चाहिँ पुगिसकेको छु साथीहरू होइन। चेकिङहरू पनि बबाल बबाल हुन थालिसकेको छ साथीहरू होइन। चट्टबारमा चाहिँ अब आज चाहिँ मैले लगभग लगभग 3000 दाम चाहिँ छाप्ने भनेर म बिहान निस्केको साथीहरू होइन। अब 3000 दाम चाहिँ छापेको छु कि छुइनँ भन्ने कुरै पत्तो पाएको छैन कि यहाँनिर चट्टपारामा चाहिँ। त्यस्तो छ यो कुरोकानी। अब 3000 दाम छापिएको छ कि छैन जस्तो छ। अब मैले चाहिँ हिसाबै गर्नुपर्ने हुन्छ कि मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन होइन, आज अब के कति कमाइ भयो भन्ने कुरो। अब म त्यहाँ जान्छु चट्टपारामा, यहाँबाट भित्रपट्टि देखाइरहेको छ प्यासेन्जरको लोकेसन चाहिँ होइन, यतै भित्रपट्टि कतातिर हो यो, ठ्याक्कै महादेव स्थानतिर जानुपर्ने राइड छ क्या प्यासेन्जरको चाहिँ, यतैतिर जस्तो लाग्छ मलाई होइन। चट्टपारामा यो चाहिँ सिजीको हो यो बर्गर, यो के अरे होटलतिरबाट जस्तो लाग्छ मलाई होइन। टक्क पारामा चाहिँ अब चट्टपारामा दुईवटा राइड लिएर जानुपर्ने हुन्छ। यो चाहिँ अलिकति तलतिर रहेछ, सानेपातिर रहेछ होइन। चट्ट यहाँबाट म घुमाउँछु है त टक्कसँगले। मेरो अर्को यो चाहिँ पार्सल मात्रै रहेछ क्या मेरो चाहिँ, अनि पार्सल मात्रै भएपछि मैले अर्को एकजना मान्छे पनि लिएर गयो भने मलाई नै फाइदा हो नि त। त्यो भएको हुनाले चाहिँ दाम त छाप्नु पर्यो होइन। अब किन यो पार्सल मात्रै उ गरेर जाने त, अब एउटा लिएर गयो भने त अनि सही हुन्छ नि त साथीहरू। त्यो भएको कारणले गर्दा मैले अब अर्को एकजनाको राइड चाहिँ मैले उठाएको छु बालकुमारी मन्दिरतिर जाने होइन। चट्टपारामा यतै हो उहाँको लोकेसन चाहिँ होइन। टक्क पारामा चाहिँ जानुपर्ने हुन्छ है त साथीहरू। ल अब यहाँ अर्को प्यासेन्जर मैले कल गर्छु है त्यो इनड्राइभको प्यासेन्जरलाई। मैले चट्टपारामा चाहिँ अब जानुपर्ने हुन्छ यहाँबाट। अब याङ्गोको यो भयो इनड्राइभको, अब पहिले म इनड्राइभको मान्छे पुर्याउँछु होइन। इनड्राइभको मान्छे पुर्याइसकेपछि साथीहरू अनि त्यसपछि म भेट्छु है त तपाईँहरूलाई चट्टपारामा है त। अनि त्यसपछि दामी भेट्नुपर्ने हुन्छ साथीहरू होइन। अब।